कुलमान घिसिङ जस्तो मौलाउनु, महेश बस्नेत जस्तो नबौलाउनु। धरानका मेयर हर्कले भने सुशीला कार्कीलाई प्रधानमन्त्री पदबाट फर्क। सुशीला कार्की नचिन्ने जेन्जीहरू, सुशीला कार्की तेरी जेठी आमा हुन्। बालेन दाई I love you भन्नै छुन्, हर्क दाई धेरै नतर्क। राम्रो राम्रो काम गर त्यहाँ, नराम्रो गरेपछि जाउला नर्क। मैले पहिल्यै भने हो यो भ्रष्टाचार नगरौँ, जनताको लागि काम गरौँ भने हो। हिल्टन पछि लाग्ने, हिल्टन पछि लागेपछि त दुई पल्टन त गर्छु नि त जनताले।
Hello everyone, it's me Daniel Pun. Welcome back to my another video. तपाईँले पनि थाहा पाइसक्नुभयो होला आज हामीले कुन भिडियोलाई चाहिँ रियाक्ट गर्न गइरहेछौँ भनेर। सो ढिला नगरी भिडियोलाई चाहिँ अगाडि बढाउँ। So let's start the video.
ल केटा, तेरो जिन्दगी महावीर पुन जस्तो सिम्पल होस्, गालामै नान्नानो डिम्पल होस्। कुलमान घिसिङ जस्तो मौलाउनु, महेश बस्नेत जस्तो नबौलाउनु। लुखा आज ठुलो गरिया, अब मेरो फाटा फाटा लुगा लाउनु, नयाँ कोट किन्दै नभुन्नु। तँलाई आशीर्वाद यही भयो जा। केटाले त दक्षिणै मागेन त, गोजिनो कानो पैसा छियो न, ठिकै गर्यो।
ए दक्षिणा त माग्नै बिरिलेस, दक्षिणा दिनै बिरिलेस त टिका लगाए।
मसँग अहिले नगद छैन, क्युआर पठाइस्, म अनलाइनबाट हालिदिउँ न जा। जा, पछि डाटा छैन भनिदिने हो, अनि यो लाटो थाहा पाउन्न। मोबाइल ब्याङ्किङमा 0 डिग्री सेल्सियस रुपियाँ छ, कहाँबाट हालिदिने मोबाइल ब्याङ्किङबाट?
यो चाहिँ एकदम मन पर्यो होला। एक करोडमा एक भन्छ नि, त्यस्तै लाग्यो क्या, राइट?
धरानका मेयर हर्कले भने सुशीला कार्कीलाई प्रधानमन्त्री पदबाट फर्क।
ओके
बालेन दाई I love you भन्नै छुन्, हर्क दाई धेरै नतर्क।
ओके,
राम्रो राम्रो काम गर त्यहाँ, नराम्रो गरेपछि जाउला नर्क।
ल बबाल छ ल, दामी,
नखानै नै मुखमा पानी आइसक्यो यार, अमिलो हुन्छ के। यो त महावीर दाई भन्न पनि अमिलो रहेछ यार।
ल बबाल छ ल, दामी,
ए दाइ, ती सुशीला कार्की हुने को त? ती त लास्टै प्रधानमन्त्री भएछन् त।
सुशीला कार्की नचिन्ने जेन्जीहरू, सुशीला कार्की तेरी जेठी आमा हुन्। हिलो खाजो ठुलो गरे पूर्व प्रधान न्यायाधीश हुनुहुन्न, थाहा छैन?
राइट,
आन्दोलन गर्ने हामी जेनजी, प्रधानमन्त्री ती जेठी आमा भइन्।
भयो नि त जेठी आमा, एक किसिमले बा फालिकन आमाले आज गरेका छन् के। जेन्जीले आन्दोलन गरे कोही जेन्जी प्रधानमन्त्री बनाए पनि त हुन्थ्यो त। तर पनि फागुन 21 गते चुनाव भनेका छन्, त्यो चुनावमा कदम कदाचित भैरे उठेको छ भनेपछि यो डोकोमा छाप हाल्नु है, भोट हाल्नु है, मासु भातमा बिकलै नि हिलो खाजा ठुलो गरे हाल्नु।
सही सही हो।
हेलो सेरे दाई।
हजुर बाबु।
सेरे दाई, आज तुम्मो थोलो हेरे दाई, आज तुम्मो थोलो हेरे दाई।
के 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 ओके,
के हो त, चानो त पुरै रातै गरिदिएछ नि त आज, के हो?
ए बाबु, आज जेन्जीले त चानामै थस्काइदियो त बाबु, के गर्ने, साह्रै गाह्रो भइरहेछ मलाई त।
पच्याक्कै अठ्या कि के हो दाजु आज होइन?
ए बाबु, होपलेस त खेला बाबु, के गर्ने, लास्टै गाह्रो भएको छ।
सही, राइट
मैले पहिल्यै भने हो यो भ्रष्टाचार नगरौँ, जनताको लागि काम गरौँ भने हो। हिल्टन पछि लाग्ने, हिल्टन पछि लागेपछि त दुई पल्टन त गर्छु नि त जनताले।
के गर्ने त बाबु, पहिला यसो पाइएन, अहिले यसो लाउने थाहा भएन, के गर्ने त।
राइट,
त्यही त भने त अब ठिकै छ, स्वास्थ्य लाभको कामना दाजु। तर अब नेतृत्व लिनेहरूले देशको लागि गर्नुपर्छ।
हस् बाबु,
अब यसको लागि गरियो अथवा चाहिँ त्यसको लागि गरियो भनेपछि यहाँ करङ्गा पातो फर्काउन सक्छन् जेन्जी, भोलि अब तेन्जी अर्को को आउन सक्छन् है।
सही, राइट,
हस् बाबु, हस् हस्, ल अहिले राखेँ है।
सही हो, सही, राइट, नो कमेन्ट्स,
हेलो सेरे दाई,
बाबु, कता होस् कता?
के का कत्त यहाँ खसी हन्डै हन्डै न म अल्पत्त बोकेर आइरहेको छु के खसी बोकेर।
अरे बाबु, तिम्रो त दसैँ त के भद्रगोल हुन्छ के खाओ?
दसैँ भद्रगोल होइन, यहाँ हड्डी र झोल हुनेवाला छ। खसी गरुङ्गो छ दाई, फोन राखेँ मैले। के गर्ने, गफ खसीको छ, वास्तविकता फर्सीको छ। यही कद्दु काटेर दसैँ मनाउनु पर्नेछ। यी भेडा पनि कति महँगो भइया हुन् के, यी जनता भेडा पनि महँगो भइसक्यो। चुनावमा यस्तो धी मान्दैनन्। यी खास भेडा पनि महँगो भइसकेका छन्, 25-30 हजार नहालेसम्म आउन रहेनछन् यार।
सही हो,
खतरा खसी पाएको छु है।
दामी बाबा।
गाइज, यति बेला म दाईको ससुराली घरमा छु। ससुराली घरमा को पनि छैन उनीहरू। ल माथि मासु छ, तल म छु। मैले मासुलाई हेरिरहेको छु, मासुले मलाई हेरिरहेछ। ने हेराएर मात्रै भ्या छ, खानेकुरो भए नै। प्रगति 0 डिग्री सेल्सियस छ के। मान्छे हिरो छ, खानेकुरा ने जिरो छ। जिरो त भन्नु पर्यो, मासु छ, दिने मान्छे छैन, आफै खाऊ भने सिल्ली ज्वाइँ भुनाउनु न। बहुत अप्ठ्यारो भइरहेछ यार। भोग यही बेला सित्ती लाग्यो नै फेरि। कोकर पनि पर के पकाएका छन्, कोही बेला देखाउने आउन्, खाऊ ज्वाइँ भन्ने आउन्, टेन्सन छ यार। ल
दामी
साहब, हजुरको नाउँ क्या हो?
टोप बहादुर।
ओहो, हजुरको नाम ट्राफिक टोप बहादुर, अटेर गर्नेहरूलाई च्याप्प छोप बहादुर। चलाउन नजानेपछि यताबाट आया गाडी, पुडोबाट आया गाडी जुध्यो। अब भैरेले ट्राफिक टोप बहादुरलाई यहाँ लाइसेन्स, बिल बुक देखाएर आफ्नो बाइकमा कुद्यो।
राम्रो टाइमिङ
एकदम नियम पालना गर्ने हो, त्यही अनुसार अगाडि बढ्ने हो। हिलो काजो थोलो गरेहरू जुम्लामा ट्राफिक चेकिङ कडा छ, ठाउँ ठाउँमा ट्राफिक खडा छ, गाह्रो छ। नियम नतोडौँ है।
दामी बाबा।
My name is student Dutt. आन्दोलनमा गए शिक्षक आउने नै हत्तपत्त। मेरी गर्लफ्रेन्ड कत्त आई कत्त। आजभोलि मुसो पनि छैन विद्यालयमा यार। यो आन्दोलनमा गए शिक्षकको माग कहिले पुरा हुने हो, किताब कहिले पुरा हुने हो? यो कोर्स नपढिकन फोर्स लाएपछि चाहिँ पास हुन्न जस्तो छ। स्कुल एकजना लुते सर मात्रै छन् के नि। बाई the way, आन्दोलनमा के नगएनौ सर?
अब सरकारको बोली हानिदिने हुन् कि गोली, अब मान्छे आफै लुते परे, म डरले पनि गएन।
तिम्रो पार्टी अहिले सरकारमा छैन?
होइन, के विभागको बोली हानिदिने हुन् कि गोली भन्ने पनि डर।
ए, गोली हान्ने हुन् कि? हुन त तिमी गुलेली नचलाए मान्छे, एसएलआरको गोली निधारमा लाग्यो भने हिलो खाजो थोलो हुने भनेर नगए आउन सक्छौ।
दामी दामी दामी
अरू सर न तुरुन्तै बोलाएर पढाइ सञ्चालन गर्नु पर्यो के। यो कोर्सै भ्याइया छैन, टेन्सन छ। भोलि चिट चोर्यो भनिकन भुन्यो भनेपछि पुम्पुडामै ए सर्न त हान्नुहुन्न, त्यस्तो गर्नुहुन्न।
सही हो।
दसैँ तिहार आइसक्यो हेर, झर्छ आँसु सानोलाई सम्झेर, पुग्ने मन थियो हिजो अस्तिमा, आजसम्म यतै छु क्यारी जाउँ भेट्नलाई क्षितिज पारी उनको बस्तीमा।
दामी दामी दामी। सो अलराइट गाइज, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? मलाई त एकदम दामी लाग्यो र तपाईँलाई मन परे like, comment and share, subscribe गर्न चाहिँ नबिर्सिनु होला। ओके, सो हामी फेरि अर्को डिफ्रेन्ट टपिक र डिफ्रेन्ट भिडियोमा फेरि भेट हुनेछौँ। तबसम्मको लागि take care,